हेलो नमस्ते नमस्ते है सबैजनालाई, सन्चै आराम हुनुहुन्छ होला हजुरहरू। म चाहिँ आज चाहिँ बिलेपार्लामा छु होइन। आज हेरौँ है त बिलेपार्लाबाट कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ म भिडियो बनाउने छु, हजुरहरूलाई देखाउने छु। सबैजनाले माया गरेर साथ सपोर्ट दिनु होला अनि लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला है त हजुरहरूले। सो गाइज हेरौँ है त ट्रेन कतिखेर आउँछ हेरौँ। अनि उताबाट चाहिँ ट्रेन आइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। उताबाट ट्रेन आइसकेको छ। अनि यो लाइनको चाहिँ कतिखेर आउँछ त ट्रेन हेर्नुहोस्। यस्तो दामी छ कि हेर्नु, यस्तो बवाल छ है। टक्क ट्रेनको पट्टीहरू हेर्नु, पट्टीहरू पुरै फलाम फलामको पुरै होइन, पुरै देख्न सक्नुहुन्छ हजुरहरूले होइन। बब्बाल छ कि मलाई चाहिँ लास्ट टाइम मन पऱ्यो कि है। हेर्नु त उतातिर झन् यस्तो बवाल छ। उहाँहरू सबै ट्रेनको लागि बस्नु भएको हो, सबै चर्चीगेटको लागि बस्नु भएको हो। यहाँहरू सबै चाहिँ चर्चीगेटतिर जानको लागि चाहिँ बस्नु भएको छ। चर्चीगेटको ट्रेन चाहिँ यहाँ यतातिर आउँछ, हजुरहरूलाई देखाउँछु है त मैले। यहाँनिर चाहिँ आइसकेको छ चर्चीगेटको ट्रेन, हेर्नुहोस् सबैजना जाने हो। ल फाइनली चाहिँ चर्चीगेटको ट्रेन आइसकेको छ, सबैजना यसमा चढेर जानुहुन्छ है। यसमा सबैजना जाने। ल म पनि यताकै बाटोमा आएको, म चाहिँ यो ट्रेनमा चाहिँ आएको होइन साथीहरू, हेर्न सक्नुहुन्छ है त। सबैजना जाँदै हुनुहुन्छ बाहिर। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, बब्बाल बब्बाल छ कि, यस्तो दामी छ कि यस्तो चिज अनि नेपालमा कहिले बन्ने हो कि यस्तो। आमामा छिटोभन्दा छिटो बालेन सरकारले बनाउनु भयो भने चाहिँ बब्बाल हुन्छ कि। हेर्नु त यस्तो बबाल छ यो। यति मान्छेहरू त कहाँबाट आउँछन् कहाँबाट जान्छन् थाहै हुँदैन कि, यस्तो भिड हुन्छ कि यहाँ चाहिँ मान्छे चाहिँ हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई देखाउँछु मान्छेहरू पनि यस्तो गर्दी हुन्छ कि, यस्तो गर्दी हुन्छ कि कुरै नगर्नुहोस्। हेर्नुहोस् त जति पनि हुनुहुन्छ बिलेपार्लाबाट हेर्नुहुन्छ उहाँले सबैजनाले फलो गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला त सबैजनाले है, माया गर्नु है सबैजनाले। ऊ त्यहाँबाट चाहिँ म बाहिर निस्किने, त्यहाँबाट चाहिँ बाहिर निस्किन्छु है त साथीहरू। म चाहिँ है एउटा दाइ आउँदै हुनुहुन्छ, उहाँ दाइसँग चाहिँ जान्छु म चाहिँ होइन, कहाँसम्म हुन्छ त्यहीँसम्म जान्छु म चाहिँ दाइसँग। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। दर्शन गरिहालौँ है सबैजनाले है। मैले पनि दर्शन गरिसकेँ, तपाईँहरूले दर्शन गर्नुहोला। यो आकाशे पुलबाट चाहिँ हाइवे बाटोमा जान्छ होइन, हाइवे बाटोमा जाँदैछु साथीहरू। हेर्नुहोस् है त कतिको लामो रहेछ यो हाइवे बाटो चाहिँ। हाइवे बाटोसम्म पुग्नलाई चाहिँ यो आकाशे पुल कतिको लामो छ है त, हेरौँ है त। ल हेर्नुहोस् त साथीहरू, यो आकाशे पुल चाहिँ दामी बनाएको छ होइन, पुरै स्टिकरै स्टिकर टाँसेर कस्तो नराम्रो देखेको छ साथीहरू। हेर्नुहोस् त यस्तो दामी आकाशे पुलमा यस्तो यस्तो स्टिकर स्टिकर टाँसेर कस्तो फोहोर देखेको छ। अनि तल हेर्न सक्नुहुन्छ, तल पनि गुट्काहरू खाएर आमामामा थेत्तेरिका कति फोहोर हो, कति फोहोर हो यार। हेर्नुहोस् त माल पाएर चाल्न पाएको भन्ने यस्तै हो के। ल हेर्नुहोस् त नेपालमा यत्तिको भइदिएको भए कति राम्रो हुन्थ्यो होला। यहाँ यस्तो हुँदा पनि यस्तो कचरा कचरा यस्तो फोहोर बनाइदिएको आमामा। अनि यो भिडियो हेरिसकेपछि हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है त। यो बिलेपार्लाको आकाशे पुल हाइवे बाटोमा जाने मान्छेहरू पनि यहाँबाट जाँदैछन् होइन, सबैजना उतापट्टि हाइवेतिर जाने बाटो हो, हाइवे जाँदैछन्, कोही कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ है। हेर्न सक्नुहुन्छ यस्तो दामी छ कि आमामा, मलाई चाहिँ लास्टै मन पऱ्यो कि। तर यहाँको सरसफाइ भन्ने भने त छैन है, जिरो छ है सरसफाइ चाहिँ। हेर्नु त थुकेर यताउता स्टिकरहरू टाँसेर होइन लास्टै फोहोर गरिएको छ। अनि उताबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त यो यहाँ छोयो भने त लास्टै घिन लाग्छ। यतातिर हेर्नुहोस्, अनि यतातिर हेर्नुहोस् त, आमामा सबै त्यस्तै हो कि। हेर्नु त माल पाएर चाल्न पाएको भनेको यस्तैलाई हो कि यस्तो। ल हेर्नु त मासतिरपट्टि यो आकाशे पुल कटेपछि यस्तो दृश्यहरू देखिन्छ। हेर्नुहोस् तल गाडी गुडिरहेछ, माथि मेट्रोको बाटो बनिरहेछ होइन त साथीहरू। यो हो नि त आमामा विकास भनेको, देशको विकास। ल हेर्नु त पुरा रफ्तारमा चलिरहेको छ यो, तल गाडी माथि मेट्रोको बाटो।